यस कार्यक्रमका अध्यक्ष महोदय, कोशी प्रदेशका प्रदेश प्रमुखज्यू, माननीय रक्षा मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू, अन्य प्रदेशका मन्त्री, प्रदेशसभा सदस्य लगायत यस महानगरका मेयर, उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, लगानीकर्ता, विभिन्न व्यावसायिक सङ्घ संस्थाका अगुवा र प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, कोशी प्रदेशले एउटा ठुलो उद्देश्य लिएर समृद्ध नेपाल सुखी नेपालीलाई साकार पार्ने उद्देश्यले यस प्रदेशलाई एउटा शान्त, सुखी र समृद्ध भनेको छैन क्या र कोही के सम के भनेको छ, ए समुन्नतिको उद्देश्य राखेर समृद्धि भन्न किन सकेन थाहा भएन। खैर, उद्देश्य राखेर त्यसलाई साकार पार्ने हिसाबले यस लगानी सम्मेलनको आयोजना गरेको छ। यस लगानी सम्मेलनको सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। सफलता त भइ नै सकेको छ। विभिन्न देशबाट आउनुभएका मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। लगानीको वातावरण हेर्न र लगानीका लागि उत्सुकता राखेर लगानी गर्ने उद्देश्यका साथ आउनुभएका साथीहरू, त्यस्तै उद्योग वाणिज्य क्षेत्रका साथीहरू, उद्योग वाणिज्य महासङ्घ, CNI, chamber of commerce लगायत सङ्घ संस्था तिनका अगुवाहरू र यी व्यवसायहरूसँग, यी क्षेत्रहरूसँग सम्बन्धित महानुभावहरू सबैलाई पनि म स्वागत धन्यवाद भन्न चाहन्छु कि यहाँहरूको उपस्थिति रहेको छ र मैले अपेक्षा गरेको छु अवश्य नै यो लगानी सम्मेलन सार्थक उपलब्धि यसले प्राप्त गर्नेछ। यस सम्मेलनमा लगानी सम्बन्धी साथीहरूले गहन छलफल गर्नुहुनेछ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, 136औं अन्तर्राष्ट्रिय 26 कि 36, 36औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। यस दिवसको सन्दर्भमा म सबैमा शुभकामना भन्न चाहन्छु। यहीँबाट म लगानी सम्मेलनको विषयमा केही राख्न चाहन्छु। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालमा लगानीका निम्ति उपयुक्त वातावरण छ, लगानी गर्नुहोस् भन्नका निम्ति एउटा कुरा, यहाँ लगानीकर्ता सरकार र श्रमिकहरूका बीचमा कुनै खटपट, मनमुटाव, तनाव छैन। यहाँ कुनै लेबर अनरेस्ट भन्छ नि, यस्तो श्रमिकहरूको कुनै अनरेस्ट छैन, यहाँहरू जानकार हुनुहुन्छ। आइएलओको सिद्धान्त अनुसार श्रमिकका प्रतिनिधि, रोजगारदाताका प्रतिनिधि र सरकारका प्रतिनिधिहरूका बीचमा धेरै वर्ष कारण अनरेस्ट छैन। ट्रेड युनियन भएन भने कोसँग वार्ता गर्ने भन्ने हुन्छ, असन्तुष्टि छरपष्ट हुन्छ, त्यो समेटिन पाउँदैन।
यहाँ समेटिएको छ। उद्यमीहरूका राम्रा अर्गनाइजेसन छन्, त्यसकारण छरपष्ट हुन पाउँदैन। उद्यमीका विचार के हुन् भन्ने सङ्गठन मार्फतै आउँछ। सरकार त सङ्गठित छँदैछ। त्यसकारण सरकार, उद्यमी व्यवसायीहरूका प्रतिनिधि संस्थाहरू र मजदुरका प्रतिनिधि संस्थाहरू मार्फत आइएलओका सिद्धान्त अनुसार कलेक्टिभ बार्गन र त्यसको समाधान, यी पक्षमा नेपाल बहुतै क्लियर छ। यसको कानुनी प्रबन्ध, व्यवहारिक कार्यान्वयन सबै चिज भएको छ। यसकारण लगानीको बाधा।